안녕하세요 여러분. 스마트 학원에서 산토쌤입니다. 오늘은 EBS 토픽 교재의 사과를 공부할 예정입니다. 이 장에서는 중요한 어휘와 문법 그리고 시험에 자주 나오는 표현들을 배울 것입니다. 여러분들이 시험 준비하면서 자주 헷갈리거나 어려워하는 부분들도 자세히 설명해 드리겠습니다. 궁금하시는 점들이 있거나 궁금한 점들 있으시면 언제든지 질문해 주세요. 그럼 오늘 수업 시작할까요? र आजको टपिक छ हाम्रो 동작과 사물 भनेर दिएको छ। 동작 भन्नाले क्रियाकलाप र सामुल भन्नाले चिजवस्तु। 동작과 सामुल क्रियाकलाप र चिजवस्तुको बारेमा आज हामीले हेर्नेछौँ। र हेरौँ सबैभन्दा पहिला चाहिँ आजको विषयतर्फ यहाँ आएको शीर्षकहरू के के बारेमा कुरा गरिएको छ। मुनपप आज हामीले हेर्नेछौँ। मुनपपमा छ अयो आयो। अयो आयो भनेको के त अनौपचारिक तरिकाले शिष्ट तरिकाले चाहिँ छु छ छौँ भन्ने अर्थ लाग्दछ भने उयल र यो एउटा अब्जेक्ट मेकरको रूप हो जसले चाहिँ लाई भन्ने अर्थ जनाउने गर्दछ। त्यसै गरी अहुइमा आज हामीले हेर्नेछौँ 일상 관련 동작 동사 भनेर दिएको छ। 일상 관련 동작, 일상 관련 भनेको चाहिँ 일상 दैनिक जीवन है। 일상 관련 भनेको दैनिक जीवनसँग सम्बन्धित, 동작 동사 भनेको क्रिया र क्रियापदहरू भनेर बुझाएको छ, भनेको क्रियाकलापहरू भनेर बुझ्नु पर्यो। त्यसै गरी 일상 관련 명사 दैनिक जीवनसँग सम्बन्धित तपाईँको म्यङसा भनेको नाम अर्थात् संज्ञा भनेर बुझिन्छ, नाउनहरू। त्यसै गरी मुनवा र छङ्गोमा आज राखिएको कुराहरू छन् 한국의 छ्वासिक मुना, 한국의 कोरियाको छ्वासिक मुना, छ्वासिक मुना भनेको भुइँमा बस्ने संस्कृतिलाई बुझाउने गर्दछ। र 학습 목표 आज हाम्रो पढाइ अथवा सिकाइको उद्देश्य चाहिँ के छ भन्दाखेरि 하고 있는 일을 गरिरहेको कामलाई माराल सुइता भन्न सकिनेछ। तपाईँले के काम गरिराख्नु हुनेछ, के गरिरहेको छु भन्ने कुरालाई चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ भने त्यसै गरी मुअसर हानन्जी मुतको के गरिराख्नु भएको छ भनेर मुतको सोधेर थेदापाल सुइता उत्तर दिन सक्नुहुनेछ भनेर दिएको छ। ल जाउँ सबैभन्दा पहिला त अघि हाम्रो शब्दावली 1 일상 관련 동작 동사 दैनिक जीवनसँग सम्बन्धित तपाईँको 동작 동사 भनेको क्रिया र क्रियापदहरू अथवा अब हाम्रो कार्यहरू दैनिक जीवनमा गरिने यस्ता क्रियाकलाप वा कामहरू। जस्तै आएको छ इरादा काम गर्नु, 공부하다 अध्ययन गर्नु, 운동하다 व्यायाम गर्नु, 전화하다 फोन गर्नु, 요리하다 खाना बनाउनु, 쇼핑하다 सपिङ गर्नु, 쉬다 आराम गर्नु, त्यसै गरी छादा भनेर दिएको छ सुत्नु भनेर बुझिँदछ। त्यसै गरी खादा जानु, ओदा आउनु। यहाँ टिपमा के दिएको छ भन्दाखेरि खादा ओदानन छाङसोए वा हमके सायङहे हो। खादालाई र ओदालाई चाहिँ छाङसोए भनेको स्थानसँग, स्थानमा वा सँगै, स्थानसँग सँगै चाहिँ हामीले प्रयोग गर्ने गरिरहेको छ। जस्तै खादालाई र ओदालाई चाहिँ स्थानसँग सँगै, स्थानमा चाहिँ ए राखेर सँगै प्रयोग गरिन्छ। जस्तै 회사에 खायो, कुनै एउटा स्थान 회사 भनेको कम्पनी हैन, 회사에 खायो अर्थात् कम्पनीमा जान्छु, जान्छ, जान्छु। खिसुक्साए वायो होस्टेलमा आउँछ, आउँछु, आउँछन्, यो लगायतको अर्थ लाग्ने गर्दछ। त्यसै गरी हेरौँ हामीले 관계 있는 것끼리 연결하세요। 관계 있는 सम्बन्धित भएको, गतकिरी कुराहरू एक आपसमा, 연결하세요 जोडा मिलाउनुहोस्, मिलाउनुहोस् भनेको सम्बन्धित भएको कुराहरू एक आपसमा के गर्नुहोस् त 연결하세요 मिलाउनुहोस् भनेर दिएको छ। ल एक नम्बरको मान्छेले चाहिँ के गरिरहेको छ त हेर्नुहोस् त, यहाँनिर ह्युगेसिल, ह्युगेसिल भनेर राखिएको छ। ह्युगेसिल भनेको आराम गर्ने ठाउँ, आराम गर्ने कोठा, कक्ष भनेर यसरी बुझाउँदछ। हो, एक नम्बरको के गरिरहेको छ यहाँ सुविधा, आराम गरिरहेको छ। दुई नम्बरमा के गरिरहेको छ हजुर 운동하다 व्यायाम गर्नु। तीन नम्बर छादा सुतिरहेको छ। चार नम्बर 공부하다 र पाँच नम्बरमा दिएको के छ त 요리하다 भनेर भनिएको छ।
ल यसै गरी अब हेर्नु होला मुनपप 1। मुनपप 1 मा राखिएको कुराहरूलाई एकचोटि बुझौँ। ल दिएको छ अयो आयो, यसमा के छ त? अयो आयो मात्र नभइकन तपाईको अयो आयो ययो हेयो, यी तपाईको के त इन्फर्मलको रुलहरू हो नि त, अनौपचारिक शिष्ट तरिकाको हैन। के भनेको छ यसलाई एकचोटि हेरौँ होला। अयो आयो는 동사 형용사에 붙여। अयो आयो यिनीहरू इन्फर्मलका के त एन्डिङहरूलाई चाहिँ हामीले चाहिँ के त 동사 क्रिया 형용사 विशेषणमा चाहिँ पुच्छ जोडिएर फिग्यक्सिक 상황에서, फिग्यक्सिक 상황 भनेको अनौपचारिक स्थितिहरूमा 듣는 사람은 सुन्ने मान्छेलाई 높이면서 सुन्ने मान्छेलाई के त बढुवा गर्दै उसलाई चाहिँ उच्च स्थानमा राखेर है, उच्च स्थानमा राखेर मुन्जाङ कुन्नेमेल्ते के त तपाईको वाक्यहरूलाई कुत्मेचिल्ते भनेको छ। कुत्मेचिल्ते भनेको चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्ने बेलामा है, वाक्यलाई अन्त्य गर्ने बेलामा सायोङान्दा प्रयोग गर्ने गरिदछ। सल्म्यङ भनेको व्याख्या गर्दा, जिल्मुन प्रश्न गर्दा, म्यङल्यङ आदेश गर्दा, योछङ भनेको अनुरोध जस्ता 상황에서 यस्ता अवस्थाहरूमा मोदु यी सबै अवस्थाहरूमा चाहिँ के त सायङहाल सु इस्मिदा अथवा सायङहाल सु इत्ता प्रयोग गर्न सकिँदछ भनेर दिएको छ। भने अब तपाईहरुको चाहिँ के छ त हाम्रो इन्फर्मलको रुल, ओ र आ आयो भने के गरिन्छ रहेछ त यहाँनिर आयो भनेको छ। त्यसै गरी अ उ र इ आउँछ भने चाहिँ तपाईको के गर्ने रे त आयो राख्नु पर्यो। आधा क्रिया जहिले पनि हेयो भनेको छ है। भनेपछि तपाईको छादामा चाहिँ के इन्डिङ भएको छ भिएसटी। जस्तै तपाईलाई सर्टली नै एउटा रुल चाहिँ सिम्पल तरिकाले म तपाईलाई चारवटा रुल देखाइदिन्छु, हेर्नु है त। यदि भिएसटी को अन्त कन्सोनेन्ट इन्डिङ अथवा उ उ र अले भएको छ भने हजुरहरूले चाहिँ राख्नु पर्यो अयो है। त्यसै गरी भिएसटी को इन्डिङ ओ अथवा आ वा ज अथवा थ आएको अवस्था छ भने चाहिँ आयो राख्नु पर्यो। त्यसै गरी रुल नम्बर 3, यदि भिएसटी मा इले अन्त्य भएको छ भने हजुरले ययो राख्नु पर्यो। भने रुल नम्बर 4 के छ भने आधा क्रिया जहिले पनि केमा परिवर्तन हुन्छ इन्फर्मलमा त हेयोमा परिवर्तन हुने गर्दछ। हो, यो चारवटा कन्डिसनलाई तपाईहरुले बुझ्नुभयो भने सजिलै यो कुराहरूलाई चाहिँ बुझ्न र लेख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, यी कुराहरू आएको छ भने छादाको के हुने भएको त छ हेर्नु है। तपाईहरुले चाहिँ छादाको भिएसटी के छ त छा छ नि त, ए छा आएको छ नि त, झा भनेपछि के आएको छ त ओ र आ आएको छ। हो, आ आएको छ भने तपाईँले के गर्नु पर्यो छादाको चाहिँ छायो बनाउनु पर्यो। सुइदाको है, सुइदाको अवस्था आएको छ, सुइदामा भिएसटी के छ त सुई है, उ र इ आएको छ नि त। यस्तो अवस्था पनि तपाईँले चाहिँ के गर्नु पर्यो त अयो जोड्नु पर्यो। सुइदाको सुइअयो बनाइएको छ यहाँनिर यसरी सुइदाको सुइअयो। त्यसरी खुम्बु हादा हादा क्रिया जहिले पनि के भनेको छ त हेयोमा परिवर्तन हुन्छ भनेर भनिएका छन्। जस्तै अब यहाँ दिएको के कुराहरूलाई एकचोटि ध्यान दिउँ है त। खाल्लो सिनन छायो, खालोजी चाहिँ के गर्नुहुन्छ त सुत्नुहुन्छ। फुवाङ सिनन इरहेयो, फुवाङजी चाहिँ के गर्दै हुनुहुन्छ त काम गर्नुहुन्छ। युसुफ सिनन खुम्बो हेयो, उहाँ चाहिँ के गर्नुहुन्छ त काम गर्नुहुन्छ अथवा अध्ययन गर्नुहुन्छ भनेर भन्छ। खुम्बुआदा अध्ययन गर्नु, युसुफजी चाहिँ अध्ययन गर्नुहुन्छ भनेर दिएका छन्। अब यसै गरी यी कुराहरूलाई ध्यान राखेर हेर्नुहोला। फोगिवा खाची मुन्जाङ वानसाङासयो, उदाहरण जस्तै वार्तालाप अथवा तपाईँको यो सेन्टेन्सहरूलाई मुन्जाङ भनेको वाक्यलाई सुसेयो लेख्नुहोस् भनेर भनेको छ। फोगीमा दिएको कुरा हेर्नुहोस् है, छादा आएको छ, छादा यसरी दिएको छ सुत्नु, छादा प्लस कि त आयो कि त अयो कि त हेयोमा जानु पर्यो। छादा आएको अवस्थामा के गर्नु रहेको छ त हामीले रुल अनुसार छायो हुने भयो है। अब खादाको के हुने भयो त हेर्नु है, खादाको के हुन्छ त माथि अघि मैले भनेको यो कुराहरू हेर्नु होला। 1 2 3 4 भिएसटी को इन्डिङ कन्सोनेन्ट अथवा उ उ र अ आउँछ भने अयो, भिएसटी को इन्डिङ ओ र आ वा ज र थ आउँछ भने आयो। त्यसै गरी भिएसटी को अन्त्य इले भएको हुन्छ नि ययो र हादा क्रिया जहिले पनि हेयो हुने गर्दछ। ल जाउँ, खादाको के गर्नुपर्ने भयो त तपाईँहरूले खादाको के हुने भयो खायो। त्यसै गरी ओदाको के हुने भयो त ओ प्लस ओ आउँछ भने के गर्नु पर्यो त आयो हुन्छ भने ओ र आ मिलेर के भयो त वायो भनेको छ।
सुइदाको के छ त व्यष्टि? सुई भनेपछि उ र इ सँगै जोडिएर आएको बेलामा यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु पर्यो? अयो नै राख्नुपर्ने हुन्छ। सुइदाको सुइअयो। छादाको के हुने भयो? छायो। छन हादा, हादा क्रिया जहिले पनि हेयो हुने भनेको छु, त्यही भएर के त छन्नुहा हेयो भनेर हजुरले राख्नुपर्ने भयो। त्यसै गरी खुङ्बु हादाको के हुने भयो त? खुङ्बु हेयो भनेर हजुरले राख्नुपर्ने हुन्छ। ल अब 2 नम्बरको प्रश्नलाई एकचोटि हेरौँ। 보기와 같이 대화해보세요। उदाहरण जस्तै के गरी हेर्नुहोस् त, 대화해보세요 भनेको छ, वार्तालाप गरी हेर्नुहोस्। 지금 뭐 해요 भनेर हजुरलाई सिकाएको छ अथवा सोधेको छ। 지금 뭐 해요 अहिले के गर्दै हुनुहुन्छ? उसले के भन्छ त, यहाँ चित्र हेरेर चाहिँ उसले चाहिँ व्यायाम गरिरहेको छ। व्यायाम गर्नुको क्रियापद के हो त? उन्दोङ हादा हो नि त। के हो त? उन्दोङ हादा। भिएसटी के आउँछ त? दा हटाएपछि तपाईँको के बन्छ त? दा हटाएपछि उन्दोङ हादाको उन्दोङ हा आयो। हादा क्रिया जहिले पनि के हुन्छ भनेको छ त? हेयो हुन्छ भनेको छ नि त, होइन? हो, उन्दोङ हादाको उन्दोङ हेयो भनेर आउँदछ भने अब 1 नम्बरको के हुने भयो है? 1 नम्बरको के भन्नुहोस्, जिगु मोहेयो भनेर भन्यो भने तपाईँले के हुन्छ? सुत्दैछु भन्नलाई के भन्नु पर्यो? छायो, होइन? त्यसै गरी युगेशिलमा उसले के गरिरहेछ त? अहिले आराम गरिरहेको छ नि। आराम गरिरहेको छु भन्नलाई के भन्नु पर्यो त? सिअयो भनेर भन्नु पर्यो, सिअयो। त्यसै गरी 3 नम्बरमा के छ त? उसले के गरिरहेको छ? खाना बनाउनुको के थियो हाम्रो क्रिया? योरी हादा थियो भने के हुनु पर्यो त? योरी हेयो भनेर राख्न सक्नुहुन्छ भने अब उसले 4 नम्बरमा के गरिरहेको छ त? फोनमा कुरा गरिरहेछ त, फोन गरिरहेछ, यहाँ भन्न सक्नुहुनेछ छन्वा हेयो अथवा फोनमा गरिने कुराकानीलाई भन्छ थोङहा हादा भनेर भन्छ नि, थोङहा हेयो भनेर भन्न सक्नुहुनेछ। यी त थियो तपाईँका कुराहरू भने थेवा 1मा एकचोटि हेरौँ। थेवा 1मा जानुभन्दा अगाडि यहाँ आएका केही कुराहरूलाई चाहिँ पहिला बुझौँ। टिपमा दिएको छ मो भनेको छ। मो भनेको के हो त? के हो नि त, होइन? मो भनेको के हो त? के। यो के त? मुवत भन्ने शब्दको सर्ट फर्म हो। मुवतको चाहिँ के त? छोटो रूप हो, जसलाई चाहिँ इन्फर्मलमा प्राय बोलिने बेलामा मात्रै भनिने गरिन्छ म भनेर है। के भनेको छ? मोनन मोरुनन सासिरना। मो भनेको चाहिँ तपाईँको मोरुनन सासिरना थाहा नभएको तथ्य अथवा मो भन्नाले के त? थाहा नभएको सासिरना तथ्य अथवा सामुरुल मुरुलते अथवा केही कुराहरूलाई है, सामुरुल केही कुराहरूलाई मुरुलते सोध्ने बेलामा चाहिँ सायोङहान्दा भनेर भन्छ, प्रयोग गरिन्छ भनिन्छ। जस्तै 예를 들면은 지금 뭐 해요? अहिले के गर्दै हुनुहुन्छ? 지금 अहिले 뭐 해요? के गर्दै हुनुहुन्छ? योले के गर्दै हुनुहुन्छ भनेर सोधेको छ। ल एकचोटि हेरौँ त हामीले थेवा इलमा दिएको वार्तालापलाई एकचोटि सुनौँ।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니찬한 씨도 요리해요?
아니요. 니찬한 씨는 운동해요.
ल के भनेको छ त? चिन्सुले थारा 씨는 뭐 해요 भनेर सोधेको छ। ताराजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि उनले भन्छ तारा 씨는 요리해요। ताराजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? खाना बनाउँदैछ। 나차난 씨도 요리해요? के नाचाननजीले पनि अहिले खाना बनाउँदै हुनुहुन्छ त भन्दाखेरि आनियो नाइ, नाचानन 씨는 운동해요। उहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? उन्दोङ गर्दै हुनुहुन्छ भनेर भनेको छ। ल हेर्नुहोस्, त्यसो भए दारासीनन 지금 뭐 해요? थाराले जी चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? हो, थारासी चाहिँ अहिले के गर्दै हुनुहुन्छ? उहाँले खाना बनाउँदै हुनुहुन्छ नि, 요리해요। त्यसै गरी नाचानन 씨는 운동해요? के नाचाननजी चाहिँ अहिले उन्दोङ गरिराख्नु भएको छ भने हो भने नि के भन्नु पर्यो त? ने, होइन त? हजुर हो नि। ने के त? नाचान भनेर चाहिँ निच्छानन 씨는 के गर्दै हुनुहुन्छ त? 운동 해요 भनेर हजुरले भन्न सक्नुहुनेछ। ल हेर्नुहोस्, 지시한 표현을 활용하여 대화해보세요। उल्लेख गरिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해보세요। हजुरले एकचोटि वार्तालाप गरिहेर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर दिएको छ दुईवटा चित्रलाई, यहाँनिर एउटा चाहिँ के छ 공부하다, अनि अर्को छ 일하다, अर्को दिएको छ 요리하다, त्यसपछि 쉬다 भनेर दिएको छ हैन त। 공부하다 भनेको के त हाम्रो अध्ययन गर्नु, 일하다 काम गर्नु, 요리하다 खाना बनाउनु र 쉬다 भनेको के थियो त हाम्रो आराम गर्नु भन्ने अर्थ लागेको थियो। ल हेर्नुहोस् है त, यहाँनिर वार्तालाप एकचोटि बुझौँ हामीले। युजिन 씨는 뭐해요? युजिनजी चाहिँ के गर्दै हुनुहुन्छ? यसले भन्छ युजिन 씨는 공부해요। मतलब दुईजना व्यक्ति बसेर कसैको बारेमा यहाँनिर सोधिरहेको बुझ्न सकिन्छ होइन त। युजिन 씨는 뭐해요? युजिनजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ भन्दा युजिन सी चाहिँ 공부해요, अध्ययन गर्दै हुनुहुन्छ। माधु 씨는 뭐해요? माधुजी चाहिँ अहिले के गर्दै हुनुहुन्छ? माधु 씨는 일해요। माधुजी चाहिँ के गर्दै हुनुहुन्छ त? काम गर्दै हुनुहुन्छ भनेर भनिएको छ। ल एकचोटि सुनौ है त। अब यस च्याप्टरमा पनि फारुमको बारेमा कुरा दिएको छ। भारुम हैन त, फारुम भनेको अर्थ नै के हो त? उच्चारण भनेर भनेको छ। ल फारुममा चाहिँ कसरी तपाईँहरूको चाहिँ भनेको छ भन्दाखेरि चाहिँ उइन नातमारी छजुम चरेछ भनेर भनेको छ। उही भनेको चाहिँ नातमारुई भनेको चाहिँ उही भनेको शब्दको पहिलो सिलेबसमा चाहिँ छसुम चरेछ उइरो फारम हान्दा पहिलो स्वरमा चाहिँ हजुरको यो के त यसरी साइलेन्ट आएर उही भनेर यसरी उच्चारण हुन्छ नि, यसको उच्चारण चाहिँ हामीले उही नै भनेर के भनेर त उही नै भनेर उच्चारण चाहिँ गर्नुपर्दछ। 그러나 तर छामन 첫소리로 가지고 있는 यदि तपाईँको चाहिँ छाम चाहिँ यदि व्यञ्जन चाहिँ कुनै पनि व्यञ्जन मानिलिउँ यहाँनिर आएको अब ह भनेर यस्तरी व्यञ्जन चाहिँ 첫소리로 가지고 있는 व्यञ्जन चाहिँ पहिलो स्वरमै आएर बसेको छ भने उम्जरी यसको वर्णन अथवा यसको चाहिँ के त उम्जर भनेको बित्तिकै यसको चाहिँ उच्चारण चाहिँ केले भन्दाखेरि इले उच्चारण गर्नुपर्ने हुन्छ भनेर भनेको। जस्तै यहाँनिर आएको हेर्नुहोस् है, यो चाहिँ उच्चारण गर्दाखेरि हामीले उइजा भनेर उच्चारण गर्नुपर्छ अरे। त्यसै गरी अर्को के आएको छ त, यो पनि उइमी भनेर उच्चारण गर्नु पर्यो अरे। तर तपाईँको चाहिँ के त कन्सोनेन्टसँग जोडेर होइन, कन्सोनेन्टसँग जोडेर चाहिँ यो उइ भनेर आएको छ भने यो त हुन पनि हुई हो, तर यसलाई चाहिँ हुई भन्यो भने के हि भनेर है, हिमाङ होइन कि हिमाङ भनेर चाहिँ उच्चारण गर्नुपर्छ भनेर भन्छ है। यसलाई चाहिँ हिमाङ होइन कि यसलाई हिमाङ भनेर उच्चारण गर्नु पर्यो। त्यसै गरी हेन्सिक है, हेन्सिक भनेर चाहिँ उच्चारण गर्नु पर्यो यसको। त्यसै गरी टियसगी, तुई अ होइन कि टियसगी है, त प्लस अब उही तुई नभइकन हामीले चाहिँ यसलाई चाहिँ तलाई इ जस्तै बनाएर टियसगी भनेर चाहिँ हामीले उच्चारण गर्नुपर्छ भनेर चाहिँ दिएको छ है। ल एकचोटि यसलाई हेर्नु होला एकचोटि, अनि यही सँगसँगै नै हामीले यसको उच्चारण कसरी गरिएको छ त्यसलाई पनि एकचोटि हामीले सुनिहेरौँ।
1. 의자,
의자 भन्यो नि होइन,
의미,
의미,
의지.
의지,
2.
दुईको सुन्नुहोस्, हि भनेर हिमाङ भन्यो नि होइन,
희망, 흰색,
हो हिंसेक भनेर उच्चारण गरेको छ।
띄어쓰기.
तुई अ भएन भनेन कि टियसिगी भनेर यसरी उच्चारण चाहिँ गरेका छ। ल हेर्नु होला। त्यसै गरी अब दिएको अहुईहरूलाई हामीले हेरौँ। इल्साङ खल्यन म्यङसा भनेको छ जीवनसँग, दैनिक जीवनसँग चाहिँ तपाईँको सम्बन्धित म्यङसा नामहरू। जस्तै अब हामीले राखिएको के छ त यहाँनिर भन्दाखेरि मक्ता भनेर राखिएको छ। मक्ता भनेको के हो त? खानु भन्ने एउटा शब्द हो नि त, क्रिया हो। अब के के कुरा खान्छौँ हामीले? पाङ्गल मक्ता, भाबुल मक्ता, सागवारुल मक्ता, हजारुल मक्ता हैन। भात भनेको भात भइहाल्यो, पाङ भनेको पाउरोटी, सागवा भनेको स्याउ र खाजा भनेको स्न्याक्सहरू है। प्रायः जसो मान्छेले अब कुरकुरे वा तपाईँको बिस्कुट, कुकिज भनेर भन्छ, यो सबै प्रकारको स्न्याक्सहरू है पर्दछ। जस्तै कुरकुरेहरू भयो, फिङ्गर चिप्सहरू भयो, अनि त्यसै गरी तपाईँको चाहिँ के त बिस्कुटहरू भयो, यिनीहरू सबै तपाईँको के त जङ्क फुडहरूलाई विशेष त है, यिनीहरूलाई चाहिँ के त खाजा भनेर भन्छ स्न्याक्सहरू है। त्यसै गरी मासिदा, मासिदा भनेको पिउनु। के के पिउन सकिन्छ त हामीले? मुरुल मासिदा पानी पिउनु, जुसु मासिदा जुस पिउनु, उयुरुल मासिदा दुध पिउनु र कफिर मासिदा कफी पिउनु। त्यसै गरी हेर्नुहोस् त फोदा, फोदा भनेको हेर्नु, टेलिभिजनल फोदा टिभी हेर्नु। त्यसै गरी आएको छ यङ्वार फोदा फिल्म हेर्नु र इक्ता भनेको पढ्नु हैन। के त सेगेर इक्ता किताब पढ्नु, सिनमुनुर इक्ता पत्रिका पढ्नु भनेर दिएको छ। र अर्को आएको छ यहाँनिर केही शब्दहरू, छिगुम, छिगुम भनेको अहिले, ओनल भनेको आज। ल हेर्नुहोस् है, भिङ्गाने 들어갈 말로 알맞은 것을 쓰세요। खाली ठाउँमा जाने शब्दलाई चाहिँ मिल्ने कुरा छान्नुहोस् अथवा लेख्नुहोस् भनेको छ। अब के हुने भयो त? एकको छेक, छेक भनेको के हो त? किताब। छेक के हुने भयो त? हजुर गयो, किताब त पढ्नु पर्यो। फाप, फाप भनेको के हो त? भात। भात के गरिन्छ त हामीले? मगयो। त्यसै गरी कफी, कफी के छ त हाम्रो? पिउने हो नि त, के भन्नु पर्यो? मास्यो। त्यसै गरी यङहा, यङहा भनेको फिल्म। फिल्म हामीले के गर्छौँ त? हजुर खायो, फिल्म हामीले हेर्छौँ। र यसै गरी आएको छ यहाँनिर दिएको केही कुराहरू, टिपहरूलाई एकचोटि हेर्नुहोला है। मोमरो 끝나는 영어들은 यदि स्वरमा अन्त्य हुने के त 영어들은 भनेको क्रिया अथवा विशेषणहरूले अयो आयोगा बुरुल्ते, यदि अयो आयो जस्ता कुराहरू चाहिँ बुच्छुल्ते भनेको छ है। के त जोडिने बेलामा अयो आयो बुच्छुल्ते, टाँसिने बेलामा अगा आगा थाल्यखागना अ र आ चाहिँ के हुने हुन्छ अरे त? डिलेट हुने गर्दछ। अथवा अगानवी माजिमाक मोमका तपाईँको चाहिँ भिएसटी को अन्तिम मोमका स्वरसँग चाहिँ अ र आ, अ र आ चाहिँ हानावी मोमरो अ र आ चाहिँ एउटै स्वरमा चाहिँ छुग्याक थेगिदो हामीहरू एकै स्वरमा चाहिँ संक्षिप्त भएर जोडिएर एउटै स्वरमा आउने पनि गर्दछ। जस्तै यदि तपाईँको यहाँनिर के भनेको छ आ र आ जोडिएको छ भने हेर्नुहोस् है, आ र आ जोड्यो भने तपाईँको आ प्लस आ के हुने हो त? आ नै हुने भयो नि त, आ प्लस आ आ नै भएको छ हैन। त्यसै गरी अ प्लस अ के हुने भयो त? अ नै हुने भयो यसरी अ। र ओ र आ आउँछ भने ओ र आ के हुने भएको छ त यहाँनिर यसरी जोडिएको छ। त्यसै गरी उ प्लस अ तपाईँको के त व बनेको छ भने इ र अ भने चाहिँ के हुने भयो त? य हुन्छ। किन भन्दाखेरि जस्तै डिलिट हुने अवस्थाहरू के के छ भन्दाखेरि जस्तै अघि मैले भनेको थिएँ त तपाईँहरूको कन्सोनेन्ट इन्डिङ उ उ र अ आउँछ भने चाहिँ अयो गर्ने भनेको छ। के गर्ने भनेको छ त? अयो। जस्तै यहाँनिर कन्सोनेन्ट इन्डिङ आएको त मक्ताको म गयो, फेउदाको फेवयो। जस्तै मानिलिउँ एउटा सुदा भन्ने एउटा क्रिया आयो, सुदाको चाहिँ के छ त भिएसटी? सुदाको सु भयो। यो उ आउँछ भने चाहिँ तपाईँको के गर्ने त योमा पनि अयो गर्ने भनेर भनेको छ। जस्तै यस्तो केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एकचोटि तपाईँहरूले सोच्नुहोस् त, यो भिएसटीमा आएको यो उ र यो अयोमा आएको यो अ जोडेर यस्तो खालको उ र अ बनेको डबल भवेल छ त? छैन नि। हो, यस्तो छैन भने यो अवस्थामा चाहिँ तपाईँको के हुन्छ त यो उ डिलिट हुन्छ। हो, यसरी यो चाहिँ डिलिट हुने गर्छ। त्यही भएर स प्लस अ, स को स नै भइहाल्यो यसरी, अनि स प्लस अ स अनि यो स यो तरिकाले बनेको हुन्छ हैन। त्यसै गरी अर्को डिलिट हुने भनेको इन्फर्मलको केस के छ भन्दाखेरि तपाईँलाई अघि मैले 3 नम्बरमा देखाएको थिएँ नि, इ आउँछ भने के गरिन्छ अरे त यो गरिन्छ भनेको थियो हैन। इ आउँछ भने यो गरिन्छ भनेर भनेको छ। जस्तै हेर्नुहोस् त मासिदा भन्ने एउटा क्रिया छ, मासिदाको भिएसटी के हुन्छ त? मासी हो नि त, मासी प्लस अब हामीले के जोड्नु पर्यो त ययो हुन्छ भनेको छु, इले इन्डिङ हुन्छ नि त के हुने त ययो। अब यो केसमा नि हजुरहरूले हेर्नुहोस् होला है, अब इ र इ प्लस तपाईँको य जोडेर डबल भवेलमा यी पनि आएको य पनि आएको यस्तो केस छ कि छैन भनेर तपाईँले बुझ्नु जरुरी छ। ई र य आएको केस सोच्नुहोस् त, तपाईँले यसो हेर्दा चाहिँ छ जस्तो लाग्छ, त्यो होइन। त्यो चाहिँ के थियो त? या प्लस ई जोडेर ये थियो नि, होइन? हो, यो चाहिँ हो, ई र य जोडेर आएको होइन। हो, यो केसमा नि तपाईँको के हुने भयो त? यो ई डिलिट हुने भयो है। के हुने भयो त? यो ई हट्ने भयो। त्यही भएर मासिदाको, अब माको त मा भइहाल्यो, स र य, सी प्लस य को के भयो त? ई डिलिट भएको स को स आयो, स प्लस य जोडेर श भयो। मासिदाको मास, अनि अन्तिम रहेको कुरा के छ त? यो मास। त्यसो भए खिदारिदाको के हुने भयो त? खिदारिदा, खिदारिदाको नि भिएससी के छ त? खिदारी छ नि त, हैन? खिदारी प्लस तपाईँले के जोड्नु पर्यो त? य जोड्नु पर्यो। हो, एउटै तरिकाले अब जानु पर्यो, के भन्नु पर्यो त? खिदारिदाको तपाईँको खि खि दा रको र, ई डिलिट भएर र प्लस य र यो भनेको छ है। यसरी खिदारी यो भनेर राख्न सक्नुहुनेछ। ल अब हेरौँ त हामी मुनपब 2लाई। मुनपब 2मा राखिएको कुरा के छ त? उल र लुल भनेर दिएको छ। उल र लुल के हो त? लाई भन्ने अर्थ हो। यो एउटा के हो त? अब्जेक्ट मेकर हो, अब्जेक्ट पार्टिकल हो। उल र लुल चाहिँ म्यङसवा खेराफाय, उल र लुल चाहिँ नामसँग चाहिँ खेराफाय भनेको चाहिँ मिलेर अथवा संज्ञासँग, नाम भन्ने अर्थ नै संज्ञा नै हो। उल र लुल चाहिँ संज्ञासँग खेराफाय नाउनसँग मिलेर मुन्जाङवी मुक्च ऐमुल भनेको वाक्यको मोक्षक भनेको चाहिँ उद्देश्यलाई है, वाक्यको त्यो उद्देश्यलाई के त नाथानेन्दा दर्शाउने गर्दछ, कुनै चिजलाई, वस्तुलाई भन्ने कुराहरू आउँछ। अब यहाँनिर हेर्नुहोस् है, 받침을 있을 때는 을, यदि फाच्छिम छ भने तपाईँको त्यो नाउनमा, त्यो संज्ञाको नाउनमा चाहिँ फाच्छिम आएको छ भने चाहिँ उल, जस्तै हापको भाबुल भनेर भयो। यदि फाच्छिम छैन भने चाहिँ तपाईँको के हुने भयो त? रुल, जस्तै सागवा रुल। यहाँ हेर्नुहोस् त एकचोटि के भनेको छ, वाङमान सिनन फाबुल मगयो, वाङमानजीले के गर्नुहुन्छ त? भात खानुहुन्छ भनेर भन्छ। केलाई त? भातलाई खानुहुन्छ। एउटा कुरा तपाईँले चाहिँ के बुझ्नु पर्यो यसमा भन्दाखेरि उल र लुल चाहिँ लाई हो, तर उल र लुलले सधैँभरि लाई भन्ने अर्थमा नै दिन सुहाउँदैन र भन्न नेपालीमा अलिकति लाई भन्न अप्ठ्यारो अवस्थाहरू चाहिँ धेरै आउने गर्दछ। जस्तै भाबुल म गयो, केलाई खान्छु त? भातलाई खान्छु भन्यो भने त म त कसले त हुम्याङजीले भातलाई खानुहुन्छ, त्यो अलिकति भन्न नै अप्ठ्यारो हुन्छ। एउटा कुरा चाहिँ के भन्नु पर्यो भने कोही व्यक्तिद्वारा है के चलायमान चिज, जीवित चिजहरूले तपाईँको केही चिज गर्नु, केही चिजलाई गर्नु भनेर देखाउँदाखेरि चाहिँ लाई भन्ने अर्थ दिन्छ भने, तर निर्जीव चिजहरू जस्तै भात भयो, किताबहरू भयो, फिल्महरू भयो, यस्ता लगाएको निर्जीव चिजहरूलाई चाहिँ जोडेर आउने बेला चाहिँ यसले लाई भन्ने अर्थ दिँदैन। यो एउटा अब्जेक्ट मेकरको रूप हो। यसले चाहिँ अब्जेक्टसँग जहिले पनि मिठास लिएर आउनको लागि मात्रै यसको प्रयोग हुन्छ भनेर हजुरहरूले बुझ्नु पर्यो। जस्तै हमाङसिनन फाबुल मगयो, हमाङजीले के त फाबुल मगयो, हमाङजीको भाप मगयो भन्न अलिकति सुहाउँदैन, किन यो एउटा चाहिँ अब्जेक्ट मेकरको रूपमा चाहिँ यसलाई उल्टा सधैँ राख्नुपर्ने चाहिँ हुने गर्दछ। हजुर, हङमाङसिनन फाबुल मगयो, उहाँले भात खानुहुन्छ। जियासिनन छिगुम छेगुल गयो, जियाजीले चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? छेगुल गयो, किताब पढ्नुहुन्छ। मिनमिन इयुङ सिनन ओनल यङवारुल भयो, मिङमिङजीले चाहिँ आज के गर्नुहुन्छ त? फिल्म हेर्नुहुन्छ भनेर भनेको छ। जस्तै यहाँनिर जाउँ, थोङ्जाक म्यङसा भनेर भन्छ। भनेको थोङ्जाक म्यङसा भनेको के हो त? एक्टिभ अथवा चलायमान तपाईँको म्यङसा है, अब क्रियाहरू देखाउने, कामहरू देखाउने है तपाईँको नामहरू। जस्तै त्यसमा आएको छ भने थोङ्जाक म्यङसा प्लस हादा यङनल उइमी फ्यनवा अपसी भनेको अर्थ चाहिँ यस्ता थोङ्जाक म्यङसा प्लस तपाईँको हादा यङनन क्रियापदहरूले, यस्ता पद क्रियाहरूले चाहिँ उइमी फ्यनवा अपसी त्यसको अर्थहरूलाई चाहिँ परिवर्तन नगरी थोङ्जाक म्यङसा प्लस उल हादावे 형태로 사용할 수 있다।
동사 명사 प्लस तपाईँको उल्टो लुललाई चाहिँ प्रयोग गरेर यस्तो रूपमा गरी प्रयोग गर्न सकिन्छ। जस्तै हुन त हाम्रो यहाँनिर के आएको छ, उन्दोङ भनेको चाहिँ तपाईँको त व्यायाम हो नि त है, व्यायाम उन्दोङ हो नि त। उन्दोङ हादाको चाहिँ के त उन्दोङ हे हो भनेको नि के हो त, व्यायाम गर्नु हो उन्दोङ हादाबाट। तर यहाँनिर यो कुरालाई चाहिँ के गर्न सकिन्छ, यी हादा जति पनि आएको छ नि थोङजाक म्यङसा भनेको एउटा एक्टिभ भर्बहरू भयो, यिनीहरूलाई चाहिँ तपाईँको हादासँग कुराहरू आउँछ भने चाहिँ तपाईँको बिचमा छुट्याएर उन्दोङ हादाको चाहिँ उन्दोङुल हे हो भनेर लेख्न सक्नुपर्छ अथवा लेख्न सकिन्छ अरे। छनवा हादाको चाहिँ के हो त, छनवा हे हो, छनवारुल हे हो। भोलि गएर यहाँनिर इर हादा भनेर एउटा शब्द आयो, यसको चाहिँ के हुने भयो त, हजुर इरुल हे हो भनेर राख्न सक्नुहुनेछ भनेर दिएको छ है। त्यसै गरी आलमाजन गसल खोल्ला मिल्ने कुरालाई चाहिँ छानेर मुन्जाङ्गल वाक्यलाई वानसङ आशय पुरा गर्नुहोस् भनेर भनेको छ। जस्तै हेर्नुहोस्, सिनमुन भनेको के हो त, पत्रिका, मूल भनेको पानी, छेक भनेको किताब, फाप भनेको खाना भइहाल्यो, जुसु भनेको पेय पदार्थ जुस नै भइहाल्यो, टेलिभिजन भनेको टिभी। अब यी मध्येमा तपाईँले केलाई हेर्नुहुन्छ त, केलाई हेर्नुहुन्छ? भायो भनेको त हेर्छु भनेको छ हो। एन्सर नम्बर 1 मा के आउने भयो त, टेलिभिजन होइन त, टेलिभिजन। अब यसमा उल राख्नुहुन्छ कि लुल राख्नुहुन्छ त तपाईँहरूले? टेलिभिजनमा कन्सोनेन्ट एन्डिङ आएको कारणले गर्दाखेरि उल होइन त, टेलिभिजन आयो। 2 नम्बरमा के राख्नुहुन्छ, के इल गयो भनेको छ, पढ्छु। केलाई पढ्नुहुन्छ माथिको सम्बन्धी? हजुर 2 नम्बरमा किताबलाई पढ्छु। के भन्नुहुन्छ त? हजुर छेक उल र लुलमा के आउने भयो त, कन्सोनेन्ट एन्डिङ भएको कारणले उल, छेगुल इल गयो होइन। त्यसै गरी अर्को कुरा के पनि छ त, इल गयो, अर्को पनि पढ्छु रे। अब पढ्न मिल्ने कुरा चेक त गइसक्यो, अर्को के त? हजुर यहाँ सिमुन रहेछ नि, सिमुन भनेको पत्रिका हेर्नुहोस् है, सिनमुन, सिनमुन, सिनमुन चाहिँ तपाईँको के त, यसमा नि कन्सोनेन्ट एन्डिङ आएको छ, यसमा पनि सिनमुनुल इल गयो भनेर भन्न सकिन्छ। त्यसै गरी के आएको छ, मास्ययो भनेर भन्छ, दुईटा छ मास्ययो, एउटा यहाँ एउटा यहाँ। अब पिउन मिल्ने कुरा के के दिएको छ, एउटा त मूलै दिएको छ, मूल भनेको के हो त, पानी। भनेपछि के लेख्नु पर्यो तपाईँले, मुरुल मास्ययो। त्यसै गरी अर्को आएको छ जुसु। अब जुसु भनेपछि तपाईँको के छ त यहाँनिर, भवेल एन्डिङ कि कन्सोनेन्ट एन्डिङ त, भवेल एन्डिङ हो। यो बेला चाहिँ तपाईँले के राख्नु पर्यो, रुल, मुरुल मास्ययो होइन, मुरुल मास्ययो। अब अर्को दिएको छ म गयो भनेको छ, के खानुहुन्छ त माथि भएको कुरामा फाप आएको छ होइन त, फाप भनेको खाना अथवा भात। अब के राख्नु छ, भवेल एन्डिङ कि कन्सोनेन्ट एन्डिङ? कन्सोनेन्ट एन्डिङ नै छ भनेपछि फाबुल म गयो भनेर खाना खान्छु भनेर भन्न सकिनेछ। दुईलाई एकचोटि हेर्नुहोस् त, फोगी वा खाची थेवा हेर्नुहोस्, उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेर दिएको छ। के दिएको छ यहाँनिर, पाङ। पाङ भनेको के हो त, पाउरोटी है, ब्रेड। वाङमिन सी 지금 뭐 해요 भनेर सोधेको छ। वाङमिन सी अहिले के गर्दै हुनुहुन्छ? उसले के भन्छ, पाङल म गयो। के गर्दै हुनुहुन्छ त, पाङल म गयो। ल यी कुराहरूलाई राखेर अब तपाईँले भन्नुहोस् मूल। तपाईँलाई मैले सोधेँ 지금 뭐 해요 भने नि तपाईँले के भन्नुहुन्छ त, पानी पिउँछु भन्नलाई के भन्नु पर्यो? हजुर हजुर मुरुल पिउँछु भन्नलाई मास्ययो, मुरुल मास्ययो। किताबको के भन्नु पर्यो, छेगुल इल गयो, किताब पढ्छु। अब ख्वाजा भनेको छ, ख्वाजा भनेको के हो त, स्न्याक्स भयो। यसमा रुल के हो, रुल, ख्वाजा रुल के भन्नु पर्यो, म गयो। त्यसै गरी यङहा, यङहामा के उल र लुलमा के जाने भयो, यङहा रुल भयो। त्यसै गरी कफी रुल के गर्नुहुन्छ तपाईँहरूले, मास्ययो। त्यसै गरी सागवाको के हुने भयो त, सागवा रुल म गयो। सिनमुनको के गर्नुहुन्छ, सिनमुनुल इल गयो। र उयुको के गर्नुहुन्छ, उयु भनेको दुध पिउनुहुन्छ होइन त, उयुरुल मास्ययो भनेर भन्नुपर्छ। ल जाउँ थेवा दुई। थेवा दुईमा दिएको कुरालाई एकचोटि हेरौँ। फुओङ र वाङमिन बिचको वार्तालाप छ, एकचोटि यसलाई राम्रोसँग सुनौ।
왕민 씨, 지금 뭐 해요?
वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ?
저는 텔레비전을 봐요.
म अहिले टेलिभिजन हेर्दैछु।
푸엉 씨도 지금 텔레비전을 봐요?
फुवाङजी पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ भनेर सोधेको छ।
아니요. 저는 밥을 먹어요.
नाइ, म चाहिँ अहिले खाना खाँदैछु अथवा भात खाँदैछु, भात खान्छु भनेर उसले भन्छ। भनेपछि वाङमेसी는 지금 뭐 합니까? वाङमेसी चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? हजुर, वाङमेसी चाहिँ अहिले के गर्दै हुनुहुन्छ त? यहाँनिर 텔레비전을 봐요 भनेको छ नि, म फिल्म हेर्दैछु। त्यसै गरी फुवाङसी는 지금 텔레비전을 봐요? के अहिले फुवाङजी चाहिँ टिभी हेरिराख्नु भएको छ? 아니요, होइन नि, ऊ त अहिले के गरिरहेको छ त? 밥을 먹어요, खाना खाँदैछ भनेर राखिएको छ। त्यसै गरी जाउँ 지시된 표현을 उल्लेख गरिएको अभिव्यक्तिलाई 활용하여 है, यसलाई चाहिँ प्रयोग गरेर 대화해보세요, वार्तालाप गरी हेर्नुहोस् भनेको छ। 책을 읽다 किताब पढ्नु, 커피를 마시다 कफी पिउनु, 사과를 먹다 स्याउ खानु, 영화를 보다 फिल्म हेर्नु। ल हेर्नुहोस्, गा ना त्यसमा चाहिँ कुरा भइरहेछ। गा भन्ने व्यक्तिले भन्छ छारासी 지금 뭐 해요? छाराजी अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्छ है। छाराजी के गर्नुहुन्छ? उसले भन्छ 저는 책을 읽어요. म चाहिँ किताब पढ्छु अथवा पढ्दैछु। जिन्सु 씨는 뭐 해요? जिन्सुजी चाहिँ के गर्दै हुनुहुन्छ? 저는 지금 커피를 마셔요. म चाहिँ अहिले के गर्दैछु त? कफी पिउँछु, कफी पिउँदैछु भनेर भन्छ है। त्यसै गरी हेर्नुहोस् है, 유효한 표현 भनेर दिएको छ, उपयोगी अभिव्यक्ति भनेर। 어서 오세요 भनेर भन्छ। 어서 오세요 भनेको के त? स्वागत छ भन्ने अर्थ लाग्यो। 어서 오세요, स्वागत छ। 뭐 찾으세요 भनेर सोध्छ। के खोज्दै हुनुहुन्छ, के खोजिराख्नु भएको, के खोजेको हो भनेर उसले सोध्छ। उसले भन्छ जुस 한 병 주세요. के गर्नुहोस् त, मलाई जुस एक बोतल दिनुहोस् भन्छ। प्रायः त असोसे भन्ने बित्तिकै तपाईँ कुनै ठाउँमा जानुहुन्छ, कुनै पसल रेस्टुरेन्टहरूमा जानुहुन्छ, त्यहाँको छमनहरूले, त्यहाँको के त काम गर्ने स्टाफ अथवा मान्छेहरूले, पसलेहरूले चाहिँ तपाईँलाई जहाँ गए पनि कोरियामा चाहिँ के भनेर भन्छ त? असोसेयो भनेर सम्बोधन गर्छ, जसले चाहिँ ग्राहकहरूलाई स्वागत गरेको हुने गर्दछ। आएको छ मुन्हावा 정보, संस्कृति र जानकारी। 한국의 좌식 문화 भनेर दिएको छ। कोरियाको छ्वासिक मुन्हा भुइँमा बस्ने संस्कृति भनेर दिएको छ। अब धेरै कुरा यो च्याप्टर र हाम्रो पुरानो किताबहरूसँग धेरै मेल खाएको छ। यी लगायतको कुरा हामीले पढि पनि सकेका छौँ होइन, तैपनि यसमा अलिकति छुट्टै भिन्न तरिकाले केही शब्दहरू बढाई र अथवा बढाएर अपडेट गरेर बनाएका छ। एकचोटि हेरौँ, यहाँनिर भनेका कुराहरूलाई एकचोटि बुझौँ है। 한국인들은 방이나 마루의 바닥에 앉아서, कोरियन मान्छेहरूले चाहिँ 방이나 कोठा वा मारुई फादाक भनेको चाहिँ के त मञ्चहरूको भुइँमा अथवा फ्लोरहरूमा। अब मारु भनेको त्यो माटोको भुइँ भनेर पनि बुझाउने चाहिँ गर्छ है। अब अहिले चाहिँ सबै घरमा माटोको भुइँ त हुँदैन, भनेको तपाईँको के यस्ता मञ्चहरूको भुइँमा है, मारुई फादाके आन्जस मञ्चहरूको भुइँमा बसेर 식사를 하거나 खाना खानु वा 휴식을 취하는 भनेको 휴식을 취하다 भनेको चाहिँ शब्द के हो भन्दाखेरि आराम गर्नु भन्ने अर्थ नै लाग्दछ हो। कोरियनहरूले चाहिँ फाङ्गिना मारुई फादागे हाल्दछ। कोरियनहरूले कोठा अथवा तपाईँको मञ्चहरूको यस्तो भुइँमा बसेर 식사를 하거나 खाना खानु अथवा 휴식을 취하는 भनेको चाहिँ मजाले आराम गर्ने, 좌식 문화를 भनेको भुइँमा बस्ने यस्ता संस्कृतिहरूलाई चाहिँ खाजीको स्मिता भनेको यस्तो संस्कृतिहरूले उनीहरूले अहिले पनि राखेका छन्, यस्तो संस्कृतिहरूमा चाहिँ उनीहरूले अहिले पनि विश्वास गरिरहेका छन् भन्ने बुझ्छ। इरहान 좌식 문화는 यस्ता भुइँमा बस्ने संस्कृतिहरू चाहिँ 가족이나 가까운 친구들끼리 आफ्नो नातेदार परिवार अथवा 가까운 친구들끼리 आफ्नो साथीभाइहरू किरी भनेको एक आपसमा, साथीभाइहरू एक आपसमा 함께 소통하고 एक आपसमा सोथुङहादा भनेको संवाद गर्नु, कुराकानी गर्नु है। एक आपसमा सोथुङहाको कुराकानी गरेर संवाद गरेर युदेखामुल, युदेखाम भनेको आफ्नो नाताहरूलाई है, आफ्नो नाता, आफ्नो आत्मीयतालाई 형성하는 भनेको छ। 형성하는 भनेको प्रगाढ बनाउनलाई, आफ्नो नाता, आफ्नो चाहिँ के त आत्मीयतालाई चाहिँ एकदम बलियो बनाउन, एकदमै प्रगाढ बनाउनको लागि 도움을 줍니다। यसले चाहिँ के त मद्दत अथवा सहायता पुर्याउने गर्दछ। 좌식 문화로 인해 यो भुइँमा बस्ने संस्कृतिको कारण 한국 사람들은 कोरियन मान्छेहरूले चाहिँ 대부분 प्रायजसो 집안에서 यस घरभित्र 신발을 벗고 जुत्तालाई खोलेर 생활하면 बस्ने गर्दछन् भने 바닥에 앉아서 भुइँमा बसेर 식사하는 खाना खाने 식당도 रेस्टुरेन्टहरू पनि 쉽게 볼 수 있습니다। सजिलै हामीले देख्न सकिन्छ, देख्न सक्दछौँ भनेर भन्दछ। है, भनेको अर्थ तपाईँहरूको चाहिँ कोरियामा भुइँमा बस्ने संस्कृति अझै पनि विकसित नै भइरहेको छ, अझैसम्म पनि उनीहरूले चाहिँ त्यो संस्कृतिलाई अपनाएको छ भन्ने अर्थ लाग्छ। एकचोटि फेरि तपाईँले हेर्नुहोला है, के त 한국인들은 कोरियनहरूले चाहिँ 방이나 마루의 바닥에 앉아서 कोठा अथवा यस्ता मञ्चको भुइँहरूमा बसेर 식사를 하거나 खाना खानु अथवा 휴식을 취하는 भनेको आराम गर्ने 좌식 문화를 यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ 가지고 있습니다। अझै पनि उनीहरूले चाहिँ बचाएर राखेको छ, राखिरहेका छन्, यस्ता कुराहरू अझै पनि गरिरहेको छन्। र 이러한 좌식 문화는 यस्ता भुइँमा बस्ने संस्कृतिहरू चाहिँ 가족이나 가까운 친구들끼리 आफ्नो घर परिवार, आफ्नो खाजोक अथवा 친구들 भनेको साथीभाइहरू, 끼리 भनेको एक आपसमा 함께 소통하고 बसेर के गर्छ त एक आपसमा संवाद गरेर 유대감을 भनेको आफ्नो नाताहरूलाई के गर्न त 형성하는 एकदमै प्रगाढ गर्न, नातालाई एकदमै राम्रो बनाउनको लागि 도움이 줍니다। यसले चाहिँ धेरै सहायता पुर्याउने गर्दछ। किनभने तपाईँको 좌식 भुइँमा बस्ने संस्कृतिहरूमा भनेको चाहिँ आनन्दले बसेर मजाले आराम गर्दै मान्छेहरूसँग मजाले कुरा गर्दै बस्न पाउने हुन्छ, जसको कारणले गर्दा आफ्नो नातेदार अथवा साथीभाइहरूसँगको मित्रता एकदमै राम्रो कायम गर्न सकिन्छ अरे। 좌식 문화로 인해 यस्ता भुइँमा बस्ने संस्कृतिको कारण 한국 사람들은 कोरियन मान्छेहरूले चाहिँ के त 대부분 प्राय 집안에서 घरभित्र 신발을 벗고 घरभित्र के त जुत्तालाई खोलेर 생활하며 बसोबास गर्दछन् भने 바닥에 앉아서 भुइँमा बसेर 식사하는 식당도 खाना खाने यस्ता रेस्टुरेन्टहरू पनि 쉽게 볼 수 있습니다। सजिलै हामीले देख्न सकिन्छ। ल हेर्नुहोस् है, यही नै हो तपाईँको भुइँमा बस्ने है, भुइँमा मजाले बसेर भुइँ पनि तातो हुन्छ है, यस्तो तरिकाले नाल्लोहरू राखेका हुन्छन्, उन्दलहरू राखेको हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ कोठाको वातावरण एकदम शान्त र तपाईँको न्यानो बनाउने हुन्छ। ल र यसरी चाहिँ खानाहरू चाहिँ टेबलमा चाहिँ राखेर चाहिँ भुइँमा बसे पनि भुइँमै भात चाहिँ राखेर खाँदैन उनीहरूले, टेबलमा राखेर चाहिँ खाना खाने चाहिँ गर्दछ। जस्तै 좌식 문화가 현대에도 है, यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ 현대에서도, 현대 भनेको चाहिँ के त आधुनिक जमाना भनेर बुझिनुपर्छ भनेको आजकल पनि यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ 현대에도 आधुनिक जमानामा पनि 지속되어 있는 भनेको चाहिँ लगातार निरन्तर भइरहेको, निरन्तर चलिरहेको यी हुनु कारण चाहिँ 한국의 전통 난방 방식인 कोरियाको परम्परागत नाम्बाङ 방식 भनेको के त भनेको भुइँलाई तातो बनाउने, कोठालाई तातो बनाउने प्रणाली हो, जसलाई चाहिँ 온돌 है, 온돌의 영향 때문이라고 합니다। यही 온돌को कारण, 영향 भनेको प्रभाव, 온돌को प्रभावको 때문이라고 합니다। 온돌को यही प्रभावको कारणले गर्दा हो भनेर भन्छ, किनभने भुइँ चाहिँ एकदम तातो हुने भएको कारणले गर्दा चाहिँ हो है त। र चाहिँ 온돌은, यो 온돌 भनेको चाहिँ 바닥을 따뜻하게 하는, भुइँलाई चाहिँ न्यानो बनाएर राखिने, भुइँलाई तातो बनाउने 한국의 कोरियाको 전통 난방 시스템으로 कोरियाको परम्परागत तातो एउटा सिस्टम भनेको प्रणाली भई 여러 가구가 모여 भनेको जसले धेरै परिवारहरूलाई 모여 जम्मा भई, धेरै परिवारहरू एकै ठाउँमा चाहिँ जम्मा भएर 아파트에서도 र चाहिँ के त अपार्टमेन्टहरूमा पनि 파이프를 바닥에 깔아, यस्ता पाइपहरूलाई, ओन्दोलको पाइपहरूलाई चाहिँ के त 바닥에 깔아 भनेको भुइँहरूमा चाहिँ जडान गरेर बिछ्याएर 뜨거운 물을 तातो पानीहरू चाहिँ 순화시키는 भनेको छ। 순화시키는 भनेको चाहिँ के त सर्कुलेट हुने गरेर भुइँमा चाहिँ त्यो पाइपहरू राखेर तातो पानी चाहिँ पुरा 순화시키는 भनेको सर्कुलेट हुने गरी के त त्यस्ता 방식으로, त्यस्ता कारणहरूद्वारा, त्यसको चाहिँ त्यस्तै प्रणालीहरूबाट चाहिँ तरिकाबाट, 방식 भनेको तरिकाबाट चाहिँ के त 사용됩니다 यसरी प्रयोग हुने गर्दछ। 바닥에서 주로 소파나 의자에 앉아, 밖에서는 주로 बाहिरतिर प्राय सोफा나 의자에 앉아, बाहिरतिर मान्छेहरू चाहिँ प्राय सोफा अथवा यो कुर्सीमा बसेर 생활하는 जीवनयापन गर्ने, जीवनचर्या गर्ने यस्ता 젊은 사람들도 के त तपाईँको जवान मान्छेहरूले पनि 집안에서는 घरभित्र चाहिँ 자주 प्राय 따뜻한 바닥에 앉아서, यस्तो घरभित्र चाहिँ प्राय उनीहरू चाहिँ बाहिर चाहिँ जस्तो सुकै सोफामा बसे नि कुर्सीमा बसेर यस्ता जीवनयापन गर्ने काम गरे तापनि यस्ता 젊은 사람हरूले पनि के त हाम्रो के त जवान मान्छेहरूले पनि 집안에서는 यदि घरभित्र चाहिँ 자주 प्राय जस्तो 따뜻한 바닥에 앉아 न्यानो भुइँमा बसेर 티비를 보거나 टिभी हेर्नु अथवा 쉬기도 합니다 आराम गर्ने पनि गर्दछ भनेर दिएको छ। ल, यी लगायतका कुराहरू चाहिँ थियो के त 한국의 좌석 문화, कोरियाको भुइँमा बस्ने संस्कृति। त्यसै गरी 확인하세요 भनेर दिएको छ। अब आजको शीर्षकबाट, आजको यो पढाइबाट चाहिँ हजुरहरूले के सिक्नुभयो त्यो कुरा चाहिँ एकचोटि तपाईँहरूले के गर्नुहोस् त, 확인하세요 भनेको छ। 지금 하고 있는 일을 말할 수 있다। अहिले गरिरहेको कामको बारेमा 말할 수 있다 भन्न सक्दछु, हैन। यदि त्यो गर्न सक्नुभएको छ भने यसमा टिक लगाउनु होला। त्यसै गरी 동작 및 사물에 관련 क्रियाकलाप र सामुरे 관련 भनेको वस्तुहरूसँग सम्बन्धित अभिर शब्दहरूलाई 말할 수 있다 मैले भन्न सक्दछु भने पनि यसमा पनि टिक लगाउनु होला। 무엇을 하는지 묻고 के गर्दै हुनुहुन्छ भनेर सोधेर 대답할 수 있다 मैले उत्तर दिन सक्छु भनेर पनि तपाईँले यसमा टिक लगाउनु होला है त। यी लगायतका समग्र कुराहरू चाहिँ आज हाम्रो च्याप्टर 4 मा दिएको थियो भने अब हेरौँ हामीले इल्गी रिडिङका केही प्रश्नहरूलाई। 요리를 하고 ल के भनेको छ, 1번부터 2번 다음 내용과 관계 있는 그림을 고르십시오. 1 देखि 2 नम्बरसँग तलको 내용सँग विषयसँग 관계 있는 सम्बन्धित भएको 그림 चित्रलाई 고르십시오 छान्नुहोस् भनेर दिएको छ। भने चाहिँ 요리를 하고 있습니다 भनेर आयो, खाना बनाइरहेको छ भनेर दिएको छ। 요리를 하고 있습니다 भनेपछि एन्सर नम्बर कति त? हजुर, खाना बनाइरहेको छ भने चाहिँ एन्सर नम्बर हो 2, हैन त, खाना बनाइराख्नु भएको छ। त्यसै गरी 2 नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् त, 공부를 하고 있습니다 के गरिरहेको छ त? 공부하고 있습니다 अध्ययन गरिराख्नु भएको छ। भनेपछि एन्सर नम्बर कति जान्छ? एन्सर नम्बर हो 4, अध्ययन गरिरहेको छ। एकमा थियो के त 쇼핑하고 있습니다, 커피를 마시고 있습니다 अथवा 회사에서 일을 하고 있습니다 भन्न सकिन्छ, हैन, कम्पनीमा काम गरिरहेको छ। एन्सर नम्बर हो 공부하고 있습니다 अध्ययन गरिरहेको छ। एन्सर नम्बर हो 4। ल 3 देखि 4 मा 다음 중 밑줄 친 부분을 맞는 문장을 고르십시오. तल मध्ये 밑줄 친 भनेको के त अन्डरलाइन लगाएको 부분 भनेको भागहरूसँग चाहिँ अन्डरलाइन लगाएको त्यो भागलाई चाहिँ मिल्ने कुन चाहिँ मिल्छ, कसरी मिल्छ त्यो कुरालाई चाहिँ त्यसको वाक्यलाई चाहिँ छान्नुहोस् भन्छ। अब हेर्नुहोस् है, हेर्नु पर्यो तपाईँहरूले चाहिँ कुनैमा चाहिँ भोवेल एन्डिङ कन्सोनेन्ट एन्डिङहरू हेर्नुपर्ने हुन्छ, मिलेको छ कि छैन भनेर एकचोटि हेरौँ है। 문장을 친 부분이 맞는 मिल्ने कुरा चाहिँ छान्नु पर्यो। छेगी इल गयो रे, मिल्छ त? मिल्दैन। किन? हुन पनि के हो त यहाँनिर छेगुल इल गयो हो नि त। कुनै पनि अब्जेक्टलाई चाहिँ हामीले चाहिँ के त किताबलाई पढ्नु हो नि त है, किताबले पढ्ने होइन नि त। एन्सर नम्बर 1 मिलेन। 2 मुरुल मास्यो, मुरुल मास्यो मिल्छ कि मिल्दैन? पानी पिउनु, पानीलाई पिउनु। एन्सर नम्बर 2 को चाहिँ मिल्छ है, अब्जेक्टसँग मुरुल मास्यो। छनाए हेयो, छनाए हेयो हुन्छ त? हुँदैन नि, छनारुल हेयो हुनुपर्ने। सिनमुनुल भनेको छ। 신문 는 आएको छ यहाँनिर। के त नुन र नुन भनेको के हो त तपाईँको? उन र नुन भनेको चाहिँ हो नि त है। हामीले पढेको आजको विषय केसँग त सन्दर्भसँग छ त? उल र लुलसँग भने हाम्रो आजको एन्सर छ 3 को 4। ल त्यसै गरी अब हेर्नुहोस् 4 नम्बरको प्रश्नलाई हेरेर अब मिल्ने कुरालाई चाहिँ छान्नु। उन्दोङुल हायो भनेको छ, मिल्छ त? मिल्दैन। उन्दोङुल के हुनु पर्यो? हे हो हुनु पर्यो हैन। त्यसै गरी 2 नम्बर होएसाए खाआयो भनेको छ, मिल्छ त? यो पनि मिल्दैन। होएसाए के हुनु पर्यो त? होएसाए खायो हुनु पर्यो नि। त्यसै गरी कफिरल मासियो भनेको छ, मिल्छ त? मिल्दैन। मासिदाको इ आएको छ, त्यही भएर मास्ययो हुनु पर्यो नि हैन। यो पनि मिलेन। 4 नम्बर टेलिभिजनल फाइभ, टेलिभिजन हेर्छु, एन्सर नम्बर हो तपाईँको 4 है। यो चाहिँ मिलाएको छ। ल जाउँ 5 नम्बरको कुरा एकचोटि पढौँ। ल एकचोटि हेरौँ प्रश्न नम्बर 5 को कुराहरूलाई बुझौँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेर भनेको छ है। 한국인들은 대부분 집 안에서 신발을 벗고, 한국인들은 कोरियन मान्छेहरूले चाहिँ 대부분 प्रायः जसो 집 안에서 भनेको घरभित्र 신발을 벗고 जुत्तालाई खोलेर 생활하며 भनेको जीवनयापन गर्दछन् भने 바닥에 앉아서 भुइँमा बसेर 식사를 하거나 खाना खाने अथवा 텔레비를 보는 기도 합니다. टिभी를 보기도 합니다 भनेको टिभी हेर्ने पनि गर्छ, भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गर्दछ भनेर भन्यो होइन त। 이러한 좌식 문화는 यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ 바닥을 따뜻하게 하는 भुइँलाई चाहिँ न्यानो बनाइराखिने 한국의 전통 난방 시설 때문에 कोरियाको परम्परागत तातो बनाउने यस्तो भांसिक तरिकाको कारणले गर्दाखेरि 생겨난 것으로 के त उत्पन्न भएको यस्ता कुराहरू के त कोरियाको संस्कृतिबाट के त कारणले 생겨난 भनेको चाहिँ यहाँनिर एउटा शब्द छ 생기다बाट उत्पन्न भएको है। 생기다, 생기다 भनेको के त उत्पन्न हुने हो नि हो। यस्ता सिस्टमहरू यस्तो कोठा तातो बनाउने कोरियाको के त परम्परागत नाम्बाङ भांसिक 때문에 भनेको कोठा तातो बनाउने यस्ता प्रक्रियाको कारणले 생겨난 것으로 उत्पन्न भएको कुराद्वारा 현대에서도 आजको आधुनिक जमानामा पनि 지속되고 있습니다. 지속 भनेको लगातार चाहिँ यही तरिकाले चाहिँ चलिरहेको छ, निरन्तरता भइरहेको छ भनेर भनेको छ। 바닥에서는 주로 के त 바닥 밖에서는 주로 बाहिरतिर होइन, जस्तै घर बाहिर 밖에서는 주로 소파나 의자에 앉아 생활하는 घर बाहिर चाहिँ प्रायः चाहिँ के त प्रायः जसो सोफा अथवा कुर्सीमा 앉아 बसेर 생활하는 जीवनयापन गर्ने है, जीवन चलाउने यस्ता 젊은 사람들도 यस्ता के त 젊은 사람 भनेको जवान मान्छेहरूले पनि 집안에서는 आफ्नो घरभित्र चाहिँ 자주 प्राय 따뜻한 바닥에 앉아 यस्तो न्यानो भुइँमा बसेर 티비를 보거나 टिभीलाई हेर्ने अथवा 쉬기도 합니다. के गर्छ अरे त आराम गर्ने पनि गर्दछ भनेर भनेको छ। भनेपछि यो विषयलाई पढेर उस्तै कुरा चाहिँ एकचोटि छानी हेर्नुहोस् है त। भनेपछि 좌식 문화는 한국의 전통 생활 방식입니다. के हो त? भुइँमा बस्ने संस्कृति चाहिँ कोरियाको परम्परागत 생활 방식 भनेको जीवनयापन गर्ने एउटा प्रक्रिया हो भनेर भन्छ। जीवनयापन गर्ने एउटा 방식 भनेको तरिका हो, 좌식 문화 भनेको नि भन्छ। मिल्छ कि मिल्दैन? हजुर यो कुरा मिलेकै छ है। के हो त कोरिया भुइँमा बस्ने संस्कृति चाहिँ के त कोरियाको परम्परागत जीवनयापन गर्ने एउटा चाहिँ प्रक्रिया हो नि त, एउटा त्यो टाइपको हो नि त भनेर बुझाएको छ है। त्यसै गरी अर्को आएको छ। त्यसै गरी दुईमा भनेको 한국인들은 집안에서 신발을 신고 생활합니다. Korean मान्छेहरू चाहिँ घरभित्र 신발을 신고 जुत्ता लगाएर 생활합니다 जीवनयापन गर्दछ भन्छ हो त, यो त होइन नि होइन। त्यसै गरी जाउँ 3 नम्बर। 한국인들은 कोरियन मान्छेहरू 바닥에 앉아서 भुइँमा बसेर 식사하지 않습니다. खाना खाने चाहिँ गर्दैन। 2 पनि मिलेन, 3 पनि मिलेन होइन। 4 नम्बर 젊은 사람들은 जवान मान्छेहरू चाहिँ 좌식 문화에 भुइँमा बस्ने संस्कृतिमा 익숙하지 않습니다. 익숙하지 उनीहरूलाई चाहिँ बानी परेको छैन रे। 익숙하다 भनेको बानी पर्नु भन्ने अर्थ लाग्छ है। यसको क्रिया के छ त? 익숙하다। 익숙하다 भनेको के कुरामा बानी पर्नु है, युज टु हुनु है, कुनै कुरामा युज टु हुनु। हजुर, यो पनि होइन। कोरियन मान्छेहरू चाहिँ भुइँमा बस्ने संस्कृतिमा 익숙하지 않습니다। उनीहरूको त्यसमा भुइँमा बस्ने संस्कृतिमा बानी परेको छैन भनेर चाहिँ के भनेको छ? कुर्सीमा बसेर सोफामा बसेर मजाले जीवनयापन गर्ने काम गर्ने मान्छेहरू पनि घरमा बसेपछि भुइँमा बसेर मजाले आराम गर्ने, खाना खाने र टिभी हेर्ने पनि गर्दछन् भनेर भनेको छ है। हो, यी लगायतका कुराहरू आएको छ भने अब हेर्नुहोस् त हामी 듣기 문제तिर जाउँ है। सुनाइका प्रश्नहरू। 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오। तलको कुरा सुनेर खाली ठाउँमा मिल्ने अर्थ छान्नुहोस्। 이것은 खाली ठाउँ 입니다 के भन्ला? अब त्यो मध्येमा एउटा भन्छ, चारवटा मध्येमा त्यो कुरालाई चाहिँ एकचोटि सुनौँ है त। 47।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
이것은 के भनेको छ? 사과입니다 है। एन्सर नम्बर 1। 2 देखि 3 तलको कुरालाई सुनेर विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भनेको छ।
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
अहिले के गर्दै हुनुहुन्छ?
운동해요.
운동 भनेपछि एन्सर नम्बर 3।
3번.
지금 뭐 해요?
텔레비전을 봐요.
अहिले के गर्दै हुनुहुन्छ रे त? टेलिभिजनल भयो, एन्सर नम्बर 2। ल जाउँ त्यसै गरी 4 देखि 5।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요?
주스를 마셔요.
1.
जुस पिउनुहुन्छ रे।
네. 주스를 사요. 2. 네. 주스가 없어요. 3. 아니요. 주스예요. 4. 아니요. 주스를 안 마셔요.
एन्सर नम्बर 4 होइन त? जुस पिउनुहुन्छ भन्दा 아니요 주스를 안 마셔요। जुस म पिउँदिनँ। त्यसै गरी 5 नम्बरको प्रश्न सुनौ।
5번. 유진 씨는 뭐 해요?
유진 씨는 뭐 해요? 유진 씨 चाहिँ के गर्नुहुन्छ रे?
1. 유진 씨예요. 2. 영화를 봐요. 3. 회사에 안 가요. 4. 유진 씨를 만나요.
유진 씨ले चाहिँ के भन्छ? 유진 씨는 뭐 해요 भन्दाखेरि कुन चाहिँ एन्सर मिल्छ? एन्सर नम्बर हो 2, 영화를 봐요। फिल्म हेर्दै हुनुहुन्छ भनेर भनेको छ होइन त। यी लगायतका कुराहरू आज हाम्रो च्याप्टर 4 मा हेरेको थियौँ है। आशा छ यहाँहरूले बुझ्नुभयो भने। हवस् त, आजको लागि यति भन्दै यो आजको क्लास यति सकाएर भोलि फेरि अर्को च्याप्टर लिएर आउनेछु। 여러분들 수고 많으셨습니다. 감사합니다. 네.